प्यानलिङ त अलमोस्ट भइरहेको छ। त्यो कोरिडोर मात्रै क्लोजअप गर्नुपर्ने बाँकी छ। भर्टिकल चाहिँ सबै झारिसकेको छ। फ्रेमिङ गरेर बोर्ड लाउनु
फल सिलिङ लगाउन सकिँदैन। फल सिलिङ पनि फेरि हाम्रो कस्टमाइजवाला हुन्छ, त्यो 2x2 को जिप्सम त्यो ल्याएर ठ्याक्कै राख्ने होइन, कस्टमाइज त्यो गोलोमा नै बनाउनु पर्ने छ। त्यसैले सबै भयो भने हामीले चाहिँ
साइडमा
3 महिनाभित्रमा
अगाडिदेखि अगाडि अगाडि, हेलो हेलो हेलो, अगाडिदेखि अगाडि, थोरै थोरै।
डक कसले राख्ने?
डक चाहिँ अब उहाँहरूले स्क्याफोल्डिङ सुरु गर्नु भइसकेको छ
थोरै पछाडि।
अनि केही राख्नु भएको छ?
सर।
डक्टर फेब्रिकेसन भइसकेको छ। स्काफोल्डिङ गरेर लाउनु भएको, स्काफोल्डिङ गर्दैछ। त्यो डक इन्स्टल फेब्रिकेसन भइसक्यो, फेब्रिकेसन
लडी लाग्यो नि पछाडि।
फर्निसिङ र फर्निसिङ वाल क्ल्याडिङ, फल सिलिङ, त्यसपछि सेक्युरिटी
कृष्ण दाजु, कृष्ण दा, साथीहरू थोरै पछाडि।
र सफेद लो भोल्टेजको लागि त्यो चाहिँ हामीले।
त्यो बुम पछाडि गरौँ न।
यो पहिलो सिभिलको कन्ट्र्याक्ट भनौँ न, उहाँहरूको सिभिलको कन्ट्र्याक्टको चाहिँ 85% हो। त्यहाँ अलिकति चाहिँ के नमिलेको छ भने इन्टरफेस भनेको उहाँहरूले कम्प्लिट गरेपछि बल्ल अनि उहाँहरूलाई हस्तान्तरण गऱ्यो भने त्यसपछि नै 2-2.5 महिना चाहिँ लाग्ने। उहाँहरूको चाहिँ क्र्यासमा कतिवटा सक्नुहुन्छ तपाईँलाई?
चारवटा बिल्डिङमा, चारवटा बिल्डिङमा
चारवटा बिल्डिङमा
यो बिल्डिङमा अलमोस्ट वाल पनि भइसक्यो। अब अहिले अडिटोरियमहरूमा मेजर प्रब्लम हो। हामीले गरेपछि उहाँले
नवनिर्मित
यतापट्टि चाहिँ
यो मेन लबी, यतापट्टि चाहिँ राष्ट्रिय सभा, यतापट्टि राष्ट्रिय सभा हजुर, यतापट्टि चाहिँ प्रतिनिधि सभा।
यो चाहिँ मेन लबी,
अहिले अस्ति हामी एउटा लग्न त्यो इलेक्ट्रिकल सिस्टम छ, त्यो
एलटी
एलटी प्यानलहरू
हामीले सबमिट गरेको छ हजुर, कन्सल्टेन्टले रिभ्यू गरिरहनु भएको छ। अब फाइनल छैन, अब छठपछि फाइनल हुन्छ।
अझै फाइनल भएको छैन।
उहाँहरूले भनेअनुसारको फर्मेटमा सबै गरिसकेको छ।
जाउँ जाउँ
माथि चाहिँ यो तल
तल चाहिँ सचिवहरूको
अलिक पछाडि आउनु हौ।
270 क्षमताको छ होइन, 358 भनेको राष्ट्रिय सभा र संसदीय सभाको संयुक्त बैठक पनि बस्न मिल्ने गरी त्यति सङ्ख्या छ।
358 सिट,
अनि माथि चाहिँ यो
स्पेक्टेटर्स बालकनी भयो माथि।
दर्शक र पत्रकारहरू, न्युज कलेक्टरहरू माथि, तल चाहिँ संसदको संयुक्त बैठक पनि बस्न मिल्ने गरी यो ठुलो छ क्यापासिटी। यसको पछाडिपट्टि चाहिँ अरू कार्यव्यवस्था समितिको हल छ।
सभा सञ्चालन हुनेछ भने जुन पछिल्लो संसद भवनभन्दा पनि
हजुर, बढी
बढी
त्यो दुईतिर
सिस्टम आइसकेको कहाँ काम गर्दैछु। त्यो अहिले त्यसको लागि स्काफोल्डिङ गरेर आएको, स्काफोल्डिङ गरेर एचभिएसीको डक्ट अनि फायर फाइटिङको पाइपलाइन अब काम सुरु गर्न लागेको छ।
यो माथि चाहिँ सबै
अरू रुमहरूमा गरिसकेको छ, त्यो हलमा चाहिँ गर्नु।
सुनिसक्नुभयो हाम्रो कन्ट्र्याक्टरको तर्फबाट र प्रोजेक्टको तर्फबाट र हाम्रो सचिवज्यूको तर्फबाट यो प्रोजेक्टमा के के भएको थियो, अहिले काम कसरी भइरहेको छ भन्ने कुराहरू त यहाँहरूबाट सुनिसक्नु भएको छ होइन। अब आज म पहिलोचोटि यहाँ भिजिट गरेँ यो संसद भवन, हाम्रो पुरानो संसद भवन चाहिँ अस्तिको जुन जेनजी आन्दोलनमा आगलागी भएर ध्वस्त भएको अवस्था छ। अब संसद राष्ट्रिय सभा पनि चलाउनु पर्नेछ र आगामी फागुन 21बाट चुनावबाट आइसकेपछि प्रतिनिधि सभा पनि चलाउनु पर्नेछ। त्यो भएको हुनाले हामीले पुरानो संसद भवनलाई रिभाइभ गर्नलाई अझै टाइम लाग्छ, धेरै नै क्षति भएको छ। यो संसद भवन हामीले छिटोभन्दा छिटो सम्पन्न गर्न सकेनौँ भने त्यसको असर धेरै पर्ने अवस्था हामीले देखेका छौँ। त्यो भएको हुनाले कन्ट्र्याक्टरहरूलाई आज हामीले सरस्वती हेऱ्यौँ पनि र उहाँले जुन कमिटमेन्ट गर्नुभएको थियो पुस 16 गतेको पाँचौँ पटकको म्याद थपबाट यो भित्र उहाँहरूले आजकै स्पेसमा के अरे आजकै पेसमा आजकै जुन स्पिड छ त्यो स्पिडमा चाहिँ उहाँहरूले सम्पन्न गर्न धेरै धेरै गाह्रो स्थिति देखिन्छ। अब यसलाई सम्पन्न समयभित्र सम्पन्न गर्नको लागि कन्ट्र्याक्टर, सिभिल कन्ट्र्याक्टर र यो इन्टेरियरको कन्ट्र्याक्टर दुइटैले कोअर्डिनेसन गरेर हरेक दिनको सेड्युल बनाउनु पर्ने देखिन्छ र क्र्यास वर्कलाई अब ल्याप्स भएको टाइमलाई कसरी रिभाइभ गर्ने भन्ने कुरा उहाँहरूले गर्नुपर्ने हुन्छ। हरेक दिन त्यो सेड्युलको बारेमा बेलुका चाहिँ छलफल गर्नुपर्छ। यसमा अफिसको तर्फबाट हाम्रो डिजी साहब हुनुहुन्छ र प्रोजेक्टको टिम हुनुहुन्छ, कन्ट्र्याक्टरको तर्फबाट, कन्सल्टेन्टको तर्फबाट उहाँहरूले हरेक दिन त्यसको बेलुका चाहिँ त्यो क्र्यास वर्कको पहिला सेड्युल फाइनल गर्नुहुन्छ र हरेक दिन त्यसको रिभ्यू गर्नुपर्छ र कम्तीमा 2 सिफ्टमा काम गर्नुपर्छ, नभई सम्भव छैन। त्यही कारणले यसलाई चाहिँ 2 सिफ्टमा काम गरेर त्यो क्रास वर्क गरेर कसरी सम्पन्न गर्न सकिन्छ भनेर अब 1-2 दिनभित्र उहाँहरूले त्यो सेड्युल पेस गर्नुहोस्। त्यो सेड्युल अनुसारको मोनिटरिङ सचिवज्यूले गर्नुहुन्छ र म आफै पनि गर्छु। त्यो भएको हुनाले यसलाई हरेक दिनको चाहिँ सेड्युललाई मोनिटरिङ गर्नुपऱ्यो र हरेक दिनको कामलाई चाहिँ हामीले सबैले चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। उहाँले लगाउनु पर्ने रिसोर्सेसहरू होइन, फाइनेन्सियल रिसोर्सेसहरू, मेटेरियलहरू र म्यान पावर जति आवश्यक पर्छ। धेरै फ्रन्ट छ यहाँ, धेरै बिल्डिङहरू छन्, प्यारलली धेरै काम गर्न सकिन्छ, धेरै नै ठाउँमा प्यारलली काम गर्न सकिने ठाउँहरू छन्। उहाँहरूले चाह्यो भने सम्पन्न गर्न सकिन्छ। यसलाई सम्पन्न गर्नुपर्छ। हरेक दिनको सेड्युल चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। यदि सम्पन्न भएन भने गर्दा गर्दै केही समय चाहिँ अप्ठ्यारो भयो, केही समय बढी लाग्यो भन्ने अर्कै कुरा हो। तर जुन किसिमले हामीले स्पिड, यो कामको स्पिड हामीले बढाउनु पर्ने हो, त्यसमा चाहिँ त्यो हिसाबले उहाँहरू लाग्नु भएन भने त्यसको कन्सिक्वेन्सेस, त्यसको चाहिँ जुन त्यसबाट उहाँहरूले बेहोर्नु पर्ने पेनाल्टी अथवा त्यसबाट चाहिँ जुन किसिमको उहाँहरूले कन्ट्र्याक्ट अनुसार चाहिँ बेहोर्नु पर्ने जुन दायित्वहरू हुन्छ त्यो उहाँहरूले बेहोर्नु पर्ने हुन्छ। त्यो भएको हुनाले म कन्ट्र्याक्टरहरूलाई, कन्सल्टेन्टलाई र हाम्रो इम्प्लोयर साथीहरूलाई सबैलाई यसमा एकदमै सिरियस भएर, गम्भीर भएर लाग्नु हुन अनुरोध गर्छु र हरेक दिनको चाहिँ कामको चाहिँ मोनिटरिङ गर्न र बेलुका बसेर रिभ्यू गर्न पनि म सबैलाई निर्देशन दिन्छु। र कन्ट्र्याक्टर, कन्सल्टेन्ट, इम्प्लोयर अब भोलिबाटै, अब छठसम्म त अलिकति चाहिँ उहाँहरूलाई पनि गाह्रो होला, तर सकेसम्म छठभन्दा अगाडि नै भोलिबाटै कामलाई स्पिड अगाडि बढाउन म अनुरोध गर्छु। र यही कुरालाई म आम चाहिँ यो पत्रकार साथीहरूलाई पनि यो विषयमा तपाईँहरूले पनि नागरिकको तर्फबाट पनि यो एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट हो र नेपालकै सबभन्दा ठुलो प्रोजेक्ट पनि हो यो बिल्डिङमा, होइन, ठुलो बिल्डिङ हो, ठुलो कम्प्लेक्स हो, हाम्रो राष्ट्रिय महत्त्वको बिल्डिङ हो। यसमा तपाईँहरूले पनि वाचडगको रूपमा टाइम टाइममा आएर यहाँ काम के भइरहेछ भनेर तपाईँहरूले पनि रिपोर्टिङ गर्नुहुन म अनुरोध गर्छु। कन्ट्र्याक्टमा जे प्रोभिजन छ त्यो अनुसार, कन्ट्र्याक्ट अनुसारको प्रोभिजन अनुसार नै उहाँहरूले बेहोर्नु पर्ने दायित्वहरू त्यो बेहोर्नु पर्ने हुन्छ।
फेरि म्याद थप्ने सम्भावना कति हुन्छ उहाँले समयमा सक्नु भएन?
अब अहिलेसम्म पुस मसान्त पुस 16 गते भनेको छौँ, अहिलेसम्म त्यसको कुनै गुन्जाइस छैन। मैले अघि नै भने नि, यो चाहिँ ठुलो मेहनत गरेन भने यही स्पिडमा भ्याउन गाह्रो।